Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates.
जब चाहिँ भारत, सिक्किम चाहिँ भारतको अङ्ग भयो, अनि त्यहाँदेखि नै त्यति बेलादेखि नै यो एउटा तपाईँको कोटा छ, कोटा कोटा भन्छ नि, लिमिटेड कोटा। जस्तै आज सिक्किममा जम्मा 32वटा निर्वाचन क्षेत्र छ, सुन्नुहोस् है, 32वटा निर्वाचन क्षेत्र छ, 32वटामा 12वटा बिएल सिट छ, अनि एउटा सङ्घ सिट छ, दुईटा सेड्युल कास्ट सिट छ, त्यहाँदेखि अरू जेनरल सिट छ। अब 12 बिएलदेखि त अरू त बढ्नै सक्दैन, त्यो रिजर्भ सिट हो है। अनि तपाईँको उहाँहरूको सिटमा अरू कोही उठ्नु पाउँदैन, बिएल भोटिया लेप्चा, सिक्किमे भोटिया लेप्चा मात्रै उठ्न पाउँछ, सेड्युल कास्टमा दुईजना सेड्युल कास्ट उठ्न पाउँछ, अनि जेनरल जेनरल उठ्न पाउँछ। अब 32वटा हो, जुनै पनि पार्टीमा 1000जना त क्यान्डिडेटै हुन्छ, तर 32जनाले पनि टिकट पाउँछ, हो कि होइन भन्नुहोस् त? ल हाम्रोमा थुप्रो क्यान्डिडेट छ, हामीलाई त अब यसलाई चाहिँ 66 बनाउँदा हुँदैन हामीले। त्यस्तै यो आइएएस, आइएफएस, आइपिएस पनि यस्तै हो, कोटा छ, एकदमै फिक्स कोटा छ। अनि तपाईँको आइएएसमा कुरा गर्नु भने अहिले 1975 देखि यता चाहिँ इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिसमा टोटल 48 हो कोटा, टोटल 48, 38वटा कोटा हो। 38मा डाइरेक्ट रिक्रुटमेन्ट 34 हो, 34जना, 34जना डाइरेक्ट, त्यो चाहिँ डाइरेक्ट उहाँहरू आउँछ तलबाट। अनि 14जना चाहिँ हाम्रो प्रमोसन कोटा हो, 14जना चाहिँ हाम्रो स्टेट सर्भिसकोहरू। यदि कोही पनि तपाईँको उहाँहरूको सर्भिस क्राइटेरिया पुग्यो अनि आइएएस लिनुभन्दा अगाडि चाहिँ उसको चाहिँ 56 वर्षभन्दा मुनि उनीहरूको एज हुनुपर्छ, अनि त्यति बेला 56 वर्षभन्दा मुनिकोले चाहिँ उनीहरूले लिनु सक्छ त्यो। तर तपाईँको कहिले पनि अहिले जम्मा यहाँनिर इन्डियन सिभिल सर्भिसमा डाइरेक्ट आउनेमा उहाँहरूको 34वटा कोटामा अहिले 29जना छ अरे, अहिले 30, 31, 32, 33, 34, 5वटा खाली छ है, 5वटा खाली छ उहाँहरूको है। अनि हाम्रोमा जम्मा 7वटा खाली थियो, 14मा खाली तपाईँको 7जना मात्रै थियो, 7वटा खाली थियो। अब हामीले 7जना रिकमेन्ड गरेको, एकजना उहाँहरू जानु भएन, उहाँले है डिक्लाइन गर्नुभयो, त्यसो भन्दा 6जना भयो नि, जोड्नुहोस् है 6जना। अनि 14जना हाम्रो कोटा हो, त्यसमा हाम्रो नै प्रमोसन जानु पर्यो। अनि यदि प्रमोसन लु हामीले स्टेट गभर्मेन्टले, म पनि सिक्किमको हितको लागि सोच्छु, म अरू जस्तो होइन, सुन्नुहोस् है, म सिक्किमको हितको लागि सोच्छु। यदि साँच्चै नै हाम्रो चाहिँ 6जना लु साँच्चै हाम्रो त्यहाँ जाँदाखेरि 18जना आयो भने त म पनि गर्दिनँ नि त, हो कि होइन है? तर 14जना हाम्रो कोटा हो, 14जना चाहे त्यो खाली नै राख नपठाऊ, तर 34जना उहाँहरूको कोटा आउँछै आउँछ उहाँहरू। यो चाहिँ 1975 देखि नै यो चल्दै आएको प्रथा हो। पहिला पनि आउँथ्यो, पहिला जति पनि हाम्रो यहाँ सर पनि हाम्रो अहिले सचिव हुनुहुन्छ, उहाँ पनि आइएएस हुनुहुन्छ, उहाँ स्टेट सिभिल सर्भिसबाट भएको धेरैजना छ। हिजो जस्तै हाम्रो लाल छेत्री, एलबी छेत्री रिटायर भएको, उहाँ पनि आइएएस नै हो। उहाँहरू इन्डक हुँदा भएन, तर अहिले के छ भन्दाखेरि उहाँ हामीले 6जना गर्दा लु अब जोड्नुहोस् है, उहाँहरूलाई म प्रश्न गर्छु जसले भन्दैछ, ल 29जना उहाँहरू छ, अब डाइरेक्ट रिक्रुटमेन्टबाट 29जना उहाँहरू छ, अनि 29जना उहाँहरूको कोटा 5वटा छ, अब रहेको 5जना आउनुपर्छ उहाँहरूको, अझै भ्याकेन्सी छ उहाँहरूको। अब हामीले यहाँ 6जना पठाएपछि उहाँहरूको हिसाबमा चाहिँ 18जना आउनु पर्यो नि त। अब सुन्नुहोस् है, अनि 18जना आउनु पर्यो भनेपछि 34 भनेपछि 35, 36, 37, 29जना छ, 18जना आउँदाखेरि 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 45, 46, 47जना हुनु पर्यो लु। यदि सेन्टर केडरको चाहिँ अब हामीले 6जनालाई इन्डक्सन दिएको छ है, दिएको छौँ। अब एक वर्षभित्रमा लु 18जना आयो र 47जना सेन्टर कोटा भयो भने म यो जनताले दिएको कुर्सीलाई छोडेर उहाँहरूलाई जिम्मा दिएर म जान्छु, सिङ्गिङ घर गइहाल्छु, पक्का जान्छु। तर जनतालाई बिचमा भ्रममा नपार्नु। अनि आइपिएसको पनि त्यही कोटा छ नि, जस्तै अक्षय साहब डाइरेक्ट कोटा हो, उहाँहरूको फिक्स कोटा, त्योभन्दा बेसी बढ्न पाउँदैन। अनि हाम्रो प्रमोसन कोटा फिक्स हो, त्योभन्दा बेसी बढ्न। अनि हामीले पठाएन भने हेर्नुहोस् त लु, हामीले पठाएन र हामी एकदम अरे सो उनीहरूको कुरा हुनु पनि त हाम्रो ढकाल साहब पठाएन त उहाँहरूले फेसिलिटी पाएन त, हाम्रै मान्छेले पाएन लु आइएएस।
भनेपछि हामीलाई नोक्सान हो कि तपाईँको के अरे फाइदा हो भन्नुहोस् त। अनि आज उहाँले ढकाल साहबले आइएएस थाप्दाखेरि चाहिँ उहाँलाई चाहिँ पेन्सनमा चाहिँ नोक्सान छ। आज उहाँहरू आएर उहाँले मलाई भन्नुहुँदै थियो अस्ति, स्टेटले यदि हामीलाई 60 वर्ष गर्छ भने हामीलाई चाहिँ यो बेनिफिट चाहिँ हामी तपाईँको छ, किनभने उहाँहरूलाई पेन्सनको उहाँलाई तपाईँको सिनियरमा थाप्दा उहाँहरूलाई पेन्सनमा घाटा छ उहाँहरूको। तर यङ एजमा थाप्यो भने उहाँहरू कमिसनसम्म पुग्न सक्छ, उहाँहरूलाई फाइदा छ। तर जति पनि अहिले हुन्छ उहाँहरू कमिसनमा पुग्न सक्दैन, यो कुरा तपाईँले बुझ्नुहुन्छ। तर अहिले बिना बिचमा तपाईँको आएर चाहिँ ल अब 18 जना आउने भयो र जसले पनि भनेको छ म नाम लिँदिनँ, अब 47 जना चाहिँ एक वर्षभित्रमा भयो सेन्टर कोटा भने स्टेट कोटा होइन, स्टेट सिभिल सर्भिसबाट जाने होइन, किन स्टेट सिभिल सर्भिसबाट प्रमोसन हुने र सेन्टर कोटा गर्दा चाहिँ 48 जना हो, त्यो त कोटा हो, अनि 14वटा यताको हो अनि उताबाट आउने। यदि एक वर्षभित्रमा सेन्टर कोटाबाट आउने डाइरेक्ट रिक्रुटमेन्ट चाहिँ 47 जना आइएएस आयो भने सित्तैमा छोडेर कहिले पनि भोट त जित्दैन, तर म सित्तैमा दिइहाल्छु उहाँलाई, राखेर सबलाई मनाउँछु र मुख्यमन्त्री बनाएर म सिङलिङतिर लागिहाल्छु।